Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि बिहिबार प्रतिनिधि सभाको 1 र प्रदेशसभाका 3वटा निर्वाचित क्षेत्रमा 65 जनाले उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। कास्की क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि 22 जनाले उम्मेदवारी दर्ता गरेका छन् भने प्रदेश सभा भक्तपुर 1 क, बागलुङ 2 ख र दाङ 3 खमा क्रमशः 19, 10 र 14 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। उपचुनाव हुने क्षेत्रमध्ये सबैभन्दा धेरै चासो कास्की क्षेत्र नम्बर 2 को हो। प्रतिनिधि सभा सदस्यका लागि त्यहाँ 22 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दिन गएका कोही उम्मेदवार रक्सीले टिल्ल थिए भने कोही अङ्ग्रेजीमै भाषण ठोकिरहेका थिए। जनकपुरबाट उम्मेदवार दिन आएका एकजनाले भने प्रस्तावक र समर्थक समेत पाएनन्। जनकपुर 14 देखि आएको बताउने डाक्टर कृष्णचन्द्र प्रसाद शाह प्रस्तावक र समर्थन खोज्दै निर्वाचन कार्यालय वरिपरि भौतारिए। प्रस्तावक र समर्थक स्थानीय हुनुपर्छ, दुवै नपाएपछि उम्मेदवारी नदिने भन्दै नेकपाकै उम्मेदवार विद्या भट्टराईलाई जितको शुभकामनासहित बिदा भए। उम्मेदवारी दिनका लागि बिहिबार 1 बजेसम्म समय तोकिएको थियो। समय सकिन केही मिनेट बाँकी हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले अन्तिम उम्मेदवारी दियो। दुबो मालासहित उम्मेदवारी दर्ता गर्न आएका रोमबहादुर भण्डारी जित पक्कापक्की भएर दुबो माला लगाएरको प्रतिक्रिया दिए। उनले भने, हेर्नुहोस्, म 70 वर्षको भए पनि जित्ने खुसीले अहिले 54को युवा भएँ। बिहिबार 25 जनाले उम्मेदवारी दर्ता गरेका भए पनि 3 जनाको रद्द गर्ने प्रक्रिया गइसकेको छ। समानुपातिको बन्द सूचीमा नाम भेटिएकाले रद्द प्रक्रियामा गएको निर्वाचन कार्यालयले जनाएको छ। उम्मेदवारी दिनेमध्ये बढी उमेरका नेपाली काङ्ग्रेसका खेमराज पौडेल हुन्। उनी 75 वर्षका भए। 6 दशकको राजनीतिपछि पहिलो पटक टिकट पाएका उनले काङ्ग्रेसले जसरी पनि जित्ने दावी गरे। अब जनता लहैलहमा नझुकिने र जनताले सरकारको गतिविधि हेरेर काङ्ग्रेसलाई भोट दिन्छन् उनले भने। सबैभन्दा कम उमेरका सुनिल भूषाल छन्। कपिलवस्तु नगरपालिका 9 इमिलियाबाट उम्मेदवारी दिन पोखरा आइपुगेका उनी स्वतन्त्रबाट उम्मेदवारी दिएका हुन्। उनीसँगै 11 स्वतन्त्र उम्मेदवार छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले विद्या भट्टराईलाई उम्मेदवार बनाएको छ। उनी दिवंगत पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीकी पत्नी हुन्। हेलिकप्टर दुर्घटनामा अधिकारीको मृत्यु भएपछि हुन लागेको उपचुनावमा उठेकी भट्टराईले आफू शोकलाई शक्तिमा बदल्न चुनावमा होमिएको प्रतिक्रिया दिएकी छिन्। विवेकशील नेपाली दलबाट उम्मेदवारी दिएकी जमुना शर्मा समेत स्वतन्त्रबाट चुनावी मैदानमा उत्रिएकी छिन्। उनको पार्टी निर्वाचन आयोगमा दर्ता नभएका कारण स्वतन्त्र उम्मेदवार बन्नु परेको हो। गएको चुनावमा तत्कालीन एमालेबाट दिवंगत पूर्व मन्त्री रविन्द्र अधिकारीले 27,000 भोटसहित जित हासिल गरेका थिए। दोस्रो स्थानमा रहेका काङ्ग्रेसका देवराज चालिसेले 18,000 मत ल्याएका थिए। तेस्रो स्थानमा रहेको विवेकशील साझा श्रीकृष्ण श्रेष्ठले 800 भोट ल्याएका थिए। तर हाल विवेकशील र साझा अलग छन्। साझा पार्टीले रजनी केसीलाई उठाएको छ। भक्तपुर 1मा 9 दल र 10 स्वतन्त्र सहित 19 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट देवीप्रसाद डीपी ढकाल, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसबाट कृष्णलाल कणेल र नेपाल मजदुर किसान पार्टीबाट निराज लवजुले उम्मेदवारी दर्ता गराएका छन्। नेकपाको उम्मेदवारी दर्ताका लागि सचिवालय सदस्य वामदेव गौतम, स्थायी समिति सदस्य अष्टलक्ष्मी शाक्य, सांसद महेश बस्नेत लगायतका नेता मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए। काङ्ग्रेसको उम्मेदवारी दर्ता गराउन काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत, रमा पौडेल, जिल्ला सभापति दुर्लभ थापा लगायतको समूह पुगेको थियो। निमखिपाबाट सचिव प्रेम सुवाल, प्रदेश सदस्य सुरेन्द्र राज गोसाई लगायतको टोली पुगेको थियो। यस क्षेत्रबाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट श्यामप्रसाद नेपाल, साझा पार्टीबाट सुरज प्रधान, समाजवादी पार्टीबाट सुदर्शन कुमार मुनुकर्मी, नेकपा मालेबाट सुदर्शन लामिछाने, नेपाली काङ्ग्रेस बीपीबाट मधुसूदन न्यौपाने, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट मिङ्गार लामाले उम्मेदवारी दर्ता गराएका छन्। स्वतन्त्रबाट कृष्णप्रसाद ह्याम्बो, कृष्णराम पुतोमाहा, जीवन नेपाली, अर्जुन कोजु, राकेश सुवाल, उत्तम साकर्मी, सुमना कार्की, जीवन चन्द्र अधिकारी, सुजाता देउजा, सङ्गीता पौडेल आचार्यले पनि उम्मेदवारी दर्ता गराएका छन्। विक्रमसम्म 2074मा भएकाले निर्वाचनमा तत्कालीन एमालेबाट निर्वाचित हरिशरण लामिछानेको मस्तिष्कघातका कारण मृत्यु भएपछि रिक्त रहेको सो स्थानमा उपनिर्वाचन हुन लागेको हो। यता बागलुङ 2 खमा दलबाट 8 र स्वतन्त्र रूपमा 2 जनाले उम्मेदवारी परेको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय जनमोर्चाका साझा उम्मेद्वारका रूपमा राजमका खिम विक्रम साई, नेपाली काङ्ग्रेसका जितबहादुर शेरचन, समाजवादी पार्टीबाट अशोक कुमार विक र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तबाट निमबहादुर भण्डारीले उम्मेदवारी दिएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गणेश बहादुर कुँवर, राष्ट्रिय जनमुक्ति पार्टीबाट यामबहादुर आले, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट अनिल कुमार राई, मङ्गोल नेसनल अर्गनाइजेसनबाट मित्रबहादुर मगर तथा स्वतन्त्र उम्मेद्वारका रूपमा शेरमान घरती र सन्तोष भण्डारीले मनोनयन दर्ता गराएका छन्। राष्ट्रिय जनमोर्चाबाट निर्वाचित प्रदेशसभा सदस्य टेकबहादुर घरतीको निधन भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। दाङ 3 खमा प्रदेशसभा सदस्यका लागि 12 दल र 2 स्वतन्त्र उम्मेद्वारको उम्मेदवारी दर्ता गराएका छन्। नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट विमला ओली, नेपाली काङ्ग्रेसबाट केशव आचार्य, राष्ट्रिय जनमुक्ति पार्टीबाट धनराज सुनुवार, नेपाल मजदुर किसान पार्टीबाट सुरेश परियार, राप्रपा संयुक्तबाट छोटीलाल थारू, नेकपा मालेबाट हरिप्रसाद डाँगी, समाजवादी पार्टीबाट डिल्ली बहादुर डाँगी र राप्रपाबाट भूपाल रावतले उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले जानकारी दिएका छन्। त्यस्तै काङ्ग्रेस बीपीबाट दीपक कुमार धिताल, नेपाल लोकतान्त्रिक पार्टीबाट सोनु बहादुर खत्री, मङ्गोल नेसनल पार्टीबाट घनश्याम चौधरी र समाजवादी पार्टीबाट शिवकुमार चौधरी तथा गोविन्द केसी र टीकाराम आचार्यले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका छन्। मङ्सिर 14 गते नै हुने स्थानीय तहको उपनिर्वाचनका लागि भने कार्तिक 27 गते उम्मेदवारी दर्ताको समय भने तोकिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
Bhaktapur क्षेत्र नम्बर 1 कमा हुने उपनिर्वाचनमा पूर्व माओवादीलाई टिकट दिएको विरोधमा पूर्व एमाले नेता कार्यकर्ताले भक्तपुर जिल्ला पार्टी कार्यालयमा सोमबार तालाबन्दी गरेपछि पार्टीभित्र भाँडभैलो मचिएको छ। भक्तपुर क्षेत्र नम्बर 1 कमा नेकपा सचिवालयले देवीप्रसाद ढकाल डिपीलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। यो निर्णय फिर्ता लिनुपर्ने माग गर्दै असन्तुष्ट पूर्व एमालेका नेता कार्यकर्ताले कार्यालयको मूल ढोकामै ताला लगाएका हुन्। पूर्व एमाले र पूर्व माओवादी एकताबाट नेकपा गठन भएपछि ढकाल भक्तपुरको पार्टी जिल्ला सचिव छन्। उनी पूर्व माओवादी पृष्ठभूमिका हुन्। जेल नेल भोगेका उनी वर्तमान पूर्ण अर्थमन्त्री भएका बेला उनका स्वकीय सचिव थिए। उनले विश्वको अर्थतन्त्रबारे पुस्तक समेत लेखेका छन्। भक्तपुरको यो घटनाले पार्टी एकता भए पनि पूर्व एमाले र पूर्व माओवादीबीच अझै मन नमिलेको स्पष्ट देखिन्छ। भक्तपुरमा 2074 सालको चुनावमा माओवादीले पाएको टिकट तत्कालीन एमाले जबरजस्ती खोसेर लगेको पूर्व माओवादी नेताहरूको गुनासो छ। अहिले पनि त्यहाँ पूर्व माओवादीलाई टिकट दिएकोमा पूर्व एमाले नपचाएको गुनासो पूर्व माओवादीका नेताहरूको छ। अघिल्लो निर्वाचनमा एमाले र माओवादी गठबन्धन विरुद्ध ढकालले बागी उम्मेदवारी दिएकाले उनलाई अहिलेको निर्वाचनमा टिकट दिन नहुने पूर्व एमालेका कार्यकर्ताहरूको तर्क रहेको छ। तर पूर्व माओवादीका नेता भने 2074को चुनावमा डिपी ढकाल बागी उम्मेदवार नभएर एमालेका हरिशरण लामिछाने चाहिँ बागी उम्मेदवार भएको दावी गरेको छ। गत निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 1 क तत्कालीन एमाले र माओवादी गठबन्धनको तर्फबाट हरिशरण लामिछानेले निर्वाचित भएका थिए। लामिछानेको निधन भएकाले सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। उम्मेदवारका लागि भक्तपुर जिल्ला कमिटीले डिपी ढकालसहित 18 जनाको नाम प्रदेश कमिटीमा पठाएको थियो। प्रदेश कमिटीले भने ढकाल, रमेश बुढाथोकी, मोहनवीर श्रेष्ठ र नारायण फुयालको केन्द्रमा नाम पठाएको थियो। यी मध्येबाट केन्द्रले ढकाललाई उम्मेदवार बनाउने निर्णय गरेको हो। यसैबीच उपनिर्वाचनका लागि टिकट पाएका उम्मेदवार डिपी ढकालले आफू 2074 सालको बागी उम्मेदवार नभएर त्यागी उम्मेदवार भएको बताएका छन्। डिपी 2074 सालको चुनावमा भक्तपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा र प्रदेश सभा दुवै नेकपा एमालेलाई र 1 नम्बर पुरै सेट माओवादीलाई दिने गरी विभाजन भएको थियो। 1 नम्बरको सङ्घमा नेमकिपाका प्रेम सुलवालले जिते। 2 नम्बरमा पूर्व माओवादीबाट महेश बस्नेतले जिते। हामी पूर्व माओवादीले जित्ने सम्भावना भनेको प्रदेशको यही 1 कमा मात्र थियो। त्यहाँ मेरो उम्मेदवारी तय भएको थियो। त्यस पछाडि म महेश बस्नेत, त्यति बेलाका भक्तपुर अध्यक्ष राजेन्द्र राजथला, त्यो बेलाको उपाध्यक्ष अहिलेका अध्यक्ष बचन देउजा, हामी सबै भएर मेरो मनोनयन दर्ता गरेर महेश बस्नेतको मनोनयन दर्ता गरेका थियौँ। डिपी ढकालले भने हामी महेश बस्नेतको उम्मेदवारी मनोनयन दर्ता गर्न गएका बेला एक्स्ट्रा टिकटको दुरुपयोग गरेर उहाँहरूले हरिशरण लामिछानेको उम्मेदवारी दर्ता गर्नुभएछ। यो काममा सोम मिश्रजीहरू लाग्नुभयो। अहिले चाङ्गु नारायणका मेयर रहनुभएका सोमजी त्यति बेला तत्कालीन एमालेको भक्तपुर जिल्ला इन्चार्ज नै हुनुहुन्थ्यो। उहाँ आफै प्राध्यापक भएर हरिशरणको उम्मेदवारी हाल्नुभयो। किन यसरी हरिशरणजीको बागी उम्मेदवारी हालेको भनेर पार्टीले सोद्धाखेरि अहिले जिल्लाका साथीहरू अलि असन्तुष्ट हुनुभएकाले साथीहरूलाई चित्त बुझाउनलाई मात्र हो, उम्मेदवारी फिर्ता लिने बेलासम्ममा फिर्ता लिन्छौँ भन्नुभयो। अनि अष्टलक्ष्मी शाक्य कमरेडले फिर्ता गराउन जीवन राम श्रेष्ठ कमरेड आउनुहुन्छ भन्ने भन्नुभयो। हामीले जीवन रामलाई कुरेर बस्यौँ, तर फिर्ता लिने दिन लास्ट अवरसम्म पनि जीवराम आउनु भएन। अन्तिम घडीमा मैले फोन गर्दा साथीहरू सम्पर्कमै आएनन्। मैले सकिनँ, हात उठाएँ भन्नुभयो। अन्तत हरिशरणजीले हालेको बागी उम्मेदवारी पूर्व एमालेका साथीहरूले फिर्ता नलिएपछि भक्तपुर 2 क प्रदेश सभा नेकपाका दुईजनै उम्मेदवार कायम भए। पार्टीले पूर्व माओवादीलाई छाडेको सिटमा पूर्व एमाले जबरजस्ती उम्मेदवार खडा गर्यो। त्यो दिन अध्यक्षहरू योगेश भट्टराईको चुनाव प्रचारमा पूर्व जानुभएको थियो, फोन लागेन। उनले विगत सम्झिँदै भने, हामी दुवै उम्मेदवारले 10 दिनसम्म आफ्नो घर दैलो गरिराख्यौँ। त्यसपछि 11औँ दिनमा नि दिन मलाई बादल कमरेडले फोन गरेर के भन्नुभयो भने दुईजना यसरी गएर जितिँदैन, एमालेका साथीहरूले मरिहत्ते गरे, अब तपाईँले छाडिदिनुहोस्। त्यसपछि हामी संयुक्त पत्रकार सम्मेलन गऱ्यौँ र अब हाम्रो आधिकारिक उम्मेदवार हरिशरण लामिछानेजीलाई डिपी ढकालले छाडेको भनेर पत्रकार सम्मेलन गरियो। यसरी म आधिकारिक उम्मेदवार हुँदाहुँदै पनि दुईटै लड्दा नजित्ने भएपछि अब डिपी ढकालले छाडिदिनुहुन्छ भनेर हाम्रा तत्कालीन इन्चार्ज देवेन्द्र श्रेष्ठ, सोम मिश्र अनि महेश बस्नेत सबै भएर पत्रकार सम्मेलन गरेको अवस्था पनि मलाई अहिलेसम्म पूर्व एमालेका साथीहरूले बागी भनेर प्रचार गरिरहनु भएको छ। वास्तवमा म त्यति बेलाको बागी उम्मेदवार होइन, त्यागी उम्मेदवार हुँ। बागी उम्मेदवार त पूर्व एमाले खडा गरेको हो। उनले भने, मैले बिचैमा हरिशरणजीलाई छाडेपछि पूर्व माओवादीका साथीहरूमा ठुलै तरङ्ग आउनु स्वाभाविक थियो। दुईवटा वडाका साथीहरू त चित्त बुझाएर काङ्ग्रेसमै प्रवेश गर्नुभयो। उहाँहरूलाई हामीले रोकथामै गर्न मलाई 6-7 दिन लाग्यो। बिचैमा छाडेपछि पैसा खाएर पो छोडे कि भन्ने आरोप पनि आफ्नै पार्टीभित्रबाट लाग्यो। तर मैले 4वटा सभामा हरिशरणको पक्षमा भाषण गरेँ। केपी ओली आएको कार्यक्रममा पनि भाषण गरेको छु। महेश बस्नेत सहभागी भएको कार्यक्रममा पनि मैले भाषण गरेको छु। अनि कसरी म बागी भएँ? यसपालि पनि सोम मिश्रजीहरूले मलाई नदिएर रमेश बुढाथोकीजीलाई टिकट दिन खोज्नु भएको थियो। मैले के भनेको थिएँ भने प्रस्ताव ल्याउने भए पहिले नै ल्याउनुहोस्, 2074 सालको जस्तो ल्याङ ल्याङ नगर्नुहोस् है। म टिकटका लागि कहीँ पनि दौडिएको छैन। म पार्टीको भक्तपुर जिल्ला सचिव पनि हुँ, दैनिक रूपमा तपाईँहरूसँगै छु। तर मेरो नैतिक दाबी चाहिँ के रहने हो भने हिजो मैले त्याग गरेको हुनाले मलाई टिकट दिनुपर्छ भन्ने मेरो स्वाभाविक तर्क थियो। मैले यसो भनिनँ भने हिजो त्याग गरेको कुरो पनि कहीँ न कहीँ आउँदैन। त्यसो भएको हुनाले यो अर्थमा मेरो दाबी छ भनेर मैले साथीहरूलाई भने। त्यसपछि केन्द्रमा नाम पठाउँदा पनि 4 जना मध्ये सबैभन्दा माथि नै मेरो नाम गएको छ। नाम सिफारिस गर्ने बेलामा पनि सोम मिश्र, बचन देउजा र भीष्म चारैजनाको सहमतिमा पठाइएको थियो। यसरी पठाइएको नाममा नेकपाको सचिवालयले यसपालिको उपनिर्वाचनमा मेरो नाम फाइनल गरेपछि सोमजीलाई अलिकति टेन्सन भएको छ। त्यसपछि मेयर सोम मिश्रजीकै श्रीमतीको नेतृत्वमा 10-15 जना पूर्व एमालेका साथीहरू ल्याएर भक्तपुर जिल्ला पार्टी कार्यालयमा हिजो तालाबन्दी गर्नुभयो। 4-5 जनालाई चाहिँ बैठक छ भनेर बोलाइएको रहेछ, हामी झुक्किएर पुगेका हौँ है भन्दै हुनुहुन्थ्यो उहाँहरूले। मेयर सोम मिश्रजी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ जिल्लाको सह इन्चार्ज पनि हुनुहुन्छ। पार्टी कार्यालयमा तालाबन्दीको नेतृत्व गर्ने उहाँकी श्रीमती मन्दरा मिश्र पनि पार्टीको जिल्ला सदस्य हुनुहुन्छ। यसरी पार्टी कार्यालयमा श्रीमतीको नेतृत्वमा तालाबन्दी गराएपछि हिजो सोमजीलाई पूर्व एमालेकै कतिपय साथीहरूले गाली गर्नुभएछ। आफूले एक नम्बरमा सिफारिस गरेका उम्मेदवार डिपी ढकालले टिकट पाउँदा तपाईँहरूको यो के को नाटक हो? भक्तपुर 1 क प्रदेश सभाको चुनावमा 2074 सालमा एमालेका तर्फबाट हरिशरण लामिछानेले 12,789 मत पाएका थिए भने प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका जीव खत्रीले 9,977 मत प्राप्त गरेका थिए। काङ्ग्रेस र एमाले बीचको मतान्तर 2,812 थियो। उम्मेदवारी फिर्ता लिने समय सकिएपछि हरिशरणलाई सघाए तापनि डिपिआर ढकालको चुनाव चिन्ह हँसिया हतौडामा समेत त्यति बेला 784 मत परेको थियो। नेकपा यो मतलाई समेत जोड्ने हो भने काङ्ग्रेस र नेकपा बीचको मतान्तर 3,596 पुग्न जान्छ। यस निर्वाचन क्षेत्रमा गत चुनावमा नेमकिपा तेस्रो स्थानमा थियो। नेमकिपाका निरज लमुजले 7,019 मत प्राप्त गरेका थिए। त्यस्तै साझा विवेकशील पार्टीका कालीचरण कार्कीले 783 मत पाएका थिए भने राप्रपाका मुकुन्द कार्कीले 485 मत ल्याएका थिए। नयाँ शक्ति पार्टीका उम्मेदवार सानो प्रसाद मनले 78 मत प्राप्त गरेका थिए। तीनजना स्वतन्त्र उम्मेदवारहरू लक्ष्मण तिमिल्सिना, राजेन्द्र तिमिल्सिना र श्यामकृष्ण अवालले 10 भन्दा कम मत प्राप्त गरेका थिए।
विगतको गणितमा यसबाट केही मतदाताहरू पनि थपिएको हुनाले तलमाथि हुन सक्छ। तथापि भक्तपुर नेकपा, काङ्ग्रेस र नेमकिपा तीनवटा दलहरूबीच प्रतिस्पर्धा हुने देखिन्छ। तर तीनवटै दलबीच मतान्तर फराकिलो छ। साझा पार्टी र राप्रपा समेत मैदानमा भए तापनि विगतको गणितका आधारमा हेर्दाखेरि उनीहरूको प्रभाव निकै नै कम देखिन्छ। भक्तपुरको कोर बजार धेरै क्षेत्रभन्दा बाहिरको बस्ती भएकाले यहाँ नेमकिपाको प्रभाव बजार क्षेत्रमा भन्दा पनि अलि कमै छ। उता काङ्ग्रेस र नेमकिपाको मतान्तर पनि केही फराकिलो देखिए तापनि 1000-1500 भोट यताउता भयो भने काङ्ग्रेसले बाजी नमार्ला भन्न सकिने अवस्था छैन। विगतको चुनावमा काङ्ग्रेसमा अन्तर्घात भए जस्तो यसपालि नेकपाको विवादले अन्तर्घात भयो भने त्यसको फाइदा विपक्षी काङ्ग्रेसले उठाउन सक्ने देखिन्छ यति बेला भक्तपुरमा। तर काङ्ग्रेसले यसका लागि बढी नै मेहनत गर्नुपर्ने हुन पनि सक्छ। त्यसो त भक्तपुरमा नेकपाको जनमत कस्तो बनेको छ भन्ने कुरो पनि काङ्ग्रेस वा नेकपाका उम्मेदवारहरूले नाफा घाटामा असर पार्न सक्छ। जस्तो नेमकिपाको मत पहिलेको भन्दा घट्यो भने त्यो मत वामपन्थीको बाकसमा खस्न सक्छ। तर नेमकिपाले आफ्नो अवस्थामा सुधार गर्यो भने वामपन्थी मत बाँडिन गई काङ्ग्रेसलाई फाइदा पुग्न सक्छ। अर्कोतर्फ साझा पार्टी र राप्रपाले आफूलाई सुधार गरे पनि त्यसले काङ्ग्रेसको भोट काट्न सक्ने देखिन्छ। तर भक्तपुरमा नेकपाभित्र अहिले बाहिरै देखिने गरी अहिले जुन प्रकारको खिचातानी सुरु भएको छ यसले विपक्षीलाई उत्साहित बनाउनु स्वाभाविक हो। 2074को चुनावमा त पूर्व माओवादीले त्याग गरेको थियो, यसपालि पूर्व एमाले त्यही किसिमको त्याग देखाउला त? नेकपाको हाराजितमा पूर्व एमालेहरू नै निर्णायक हुने पक्का पक्की देखिएको छ।